Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 4, exercise 8.1, Coordinate Geometry, Unit 8, Vedant Excel in Optional Mathematics Class 10. Class 9 को OPT Maths Vedant Publication को पुरै बुक्सको कम्प्लिट सल्युसन छ है, यसमा युट्युबमा छ, प्लेलिस्टमा चेक गर्नुहोला। धेरै प्लेलिस्ट छन् किनभने पुरै बुक्सको सल्युसनमा हैन छुट्टै एक्सर्साइज वाइज छ, त धेरै भइ नै हाल्छ, धेरै स्क्रोल गर्नुपर्छ। र साथै 11th र 12th को पनि म्याथमेटिक्स सल्युसन छ है। र क्लास 10 को मैले हैन 3-4वटा च्याप्टर कम्प्लिट गरिदिएको छु र अब कमेन्ट अनुसारले हैन त्यहाँ एउटा एउटा हैन गरिदिने मेरो विचार छ कि जस्तै 7.1 को भइसक्यो, 7.8.1 को पनि 1 गरिदिन्छु ल, प्लेलिस्ट तयार गरिदिन्छु है, कमेन्ट अनुसारको छ। ल क्वेसन यहाँ के छ भने so that the lines this, this and this are parallel to each other. Solution, so that the lines this and this, okay, the equations of given lines are, यो छ के 3x plus 4y is equal to 10 छ, यो 10 लाई यता ल्यायो भने minus 10 is equal to 0 हुन्छ ल, इक्वेसन 1। त्यसपछि यहाँ 6x plus 8y plus 10 यतातिर दिएकै छ ल, 0। ओके, यो लाइन 1 र लाइन 2 छ। अब स्लोप, अब हामीलाई यदि प्यारलल देखाउनु छ स्लोप निकाल्नु छ त slope of line 1 that is m1 is equal to minus coefficient of x by coefficient of y। यो माइनस कोएफिसिएन्ट अफ x भनेको यो x को कोएफिसिएन्ट के 3 छ, त यो फर्मुलावाला माइनस अनि यो 3, अनि कोएफिसिएन्ट अफ y, y को कोएफिसिएन्ट के छ यहाँ 4 छ है, प्लस 4 भनेको 4, त माइनस 3 बाई 4 भयो हाम्रो यो स्लोप भयो। त्यस्तै गरी अब स्लोप अफ लाइन 2, त लाइन 2 को slope m2 is equal to same formula हुन्छ, यो फर्मुलाको माइनस र कोएफिसिएन्ट अफ x यो 2 मा के छ 6, अनि कोएफिसिएन्ट अफ y के छ प्लस 8, त यसको आधा गऱ्यो भने 3, यसको आधा गऱ्यो भने 4, त यो माइनसको माइनस दिनै पर्छ, कति तल लेख्नुहोस् माथि लेख्नुहोस् या बिचमा लेख्नुहोस्, माइनस 3 बाई यो तलको 4। यहाँ हेर्नुहोस् त, यहाँ पनि m1 minus 3 by 4, यो पनि minus 3 by 4। Here m1 is equal to m2, okay, m2, therefore so the lines are parallel, so the lines are parallel. ल यसरी लेखिदिनु, so the lines are parallel. अब हाम्रो बी नम्बरको के छ यसमा, 4 को बीमा, 4 को बी नम्बरको क्वेसनमा सार्छु यहाँ, so the lines this and this are parallel. त म क्वेसन नसारेर डाइरेक्टै बी को यहाँ सल्युसन त यहाँ मैले माथि लेखेकै छु सल्युसन हैन, यहाँ हेयर लेख्नुपर्छ ल, here the equation of given lines are, ल बार बार सल्युसन गर्नु हुँदैन, एउटै पार्टमा छ। त here the equation of given lines are, म किताबबाट है बिनहरूको इक्वेसन लेख्छु। किताबमा छ x plus y छ है, x plus y is equal to 2 छ, त is equal to 2 लाई हामीले हैन क्वेसनको 2 लाई यतातिर ल्यायो भने के हुन्छ माइनस 2 हुन्छ, माइनस 2 is equal to 0 लेखिदिनुहोस् ल, इक्वेसन 1 भयो। अनि अर्को इक्वेसन दिएको छ 2x plus 2y is equal to 3 दिएको छ है, is equal to 3 लाई के गर्नुहोस् फेरि यो 3 लाई यतातिर ल्याइदिनुहोस् है लेफ्ट साइडमा, त माइनस 3 हुन्छ, प्लस 3 माइनस 3 हुन्छ, अनि बाँकी यतातिर 0 बस्यो, त हाम्रो इक्वेसन 2 भयो ल। यही हो हाम्रो गिभन बी नम्बरको क्वेसन, हेर्नुहोस् ल किताबमा।
यहाँ 4 नम्बरमा मैले के गरेँ त, यो प्लस टूलाई यतातिर लेखेर minus two x plus y minus two equal zero गरिदिएँ। अनि यसमा two x plus two y अनि यो प्लस थ्रीलाई यतातिर लेखेर मैले माइनस थ्री इक्वल जिरो लेखिदिएँ। ल, अब प्यारलल छ भनेर हेराउनु प्रुफ गर्नु हो। त प्यारलको लागि अब हामीले स्लोप त चाहिन्छ, स्लोप निकाल्नुपर्छ। ल, Slope of line 1 that is m1 is equal to minus coefficient of के छ x by coefficient of के y minus coefficient of x भनेको के छ यहाँ यतातिर फर्स्ट इक्वेसनमा 1 छ है, अनि कोएफिसिएन्ट अफ y भनेको प्लस 1, यसको पनि प्लस 1, त माइनस 1 डिभाइड 1 भनेको माइनस 1 नै हुन्छ। ल, यता मैले लेखेको छु माइनस 1 भयो स्लोप। अब स्लोप अफ लाइन 2 त m2 is equal to formula त सेम हुन्छ, कोएफिसिएन्ट अफ x line 2 मा कोएफिसिएन्ट अफ 2 x भनेको यो 2 त माइनस त यो फर्मुलावाला माइनस दिनै पर्छ, अनि x को कोएफिसिएन्ट 2 छ त प्लस 2, अनि कोएफिसिएन्ट अफ y भनेको प्लस 2 छ फेरि, त 2 2 क्यान्सल हुन्छ, क्यान्सल भने 1 बाँकी बस्छ है, is equal to minus 1 भयो ल यसको। अनि हेर्न सक्नुहोस् तपाईँले यहाँ पनि माइनस 1 यहाँ पनि माइनस 1, यानि कि स्लोप दुवैको सेम छ। त्यहाँ लेख्नुहोस् here m1 is equal to m2 है, m2 फुल स्टप दिनुहोस् ल। त सो ल, सो the lines, so छ देयरफोर ल, so the lines are parallel, so yeah therefore ल। हाम्रो 4 को बी नम्बर पनि सक्यो। अब 4 को सी नम्बर गरिदिन्छु ल। सी नम्बर 4 को सी नम्बर 4 सी एक्सर्साइज कति हो यो 8.1 को छ है। ल, सी नम्बरमा के भनेको छ क्वेसनले, सो that the lines, यहीँबाट पढ्छु क्यामेराबाट ल, so that the line x minus y plus 2 is equal to 0 and the line joining the points 4 6 and 10 12 are parallel to each other। ल, त्यो एउटा इक्वेसन दिएको छ त हामीले के गर्ने, लेख्नुहोस् यहाँ ल। Here the equation of the given line, solution लेख्नु पर्दैन हामीले। हेयर ल, उतातिर लेखेको थियो here equation of the given line, okay, equation, okay, here the given equation of line is के छ हाम्रो इक्वेसन, सी नम्बरमा इक्वेसन छ हाम्रो x minus y plus 2, x minus y plus 2 plus 2 is equal to 0 दिएको छ है। ल, त अब यसको स्लोप के हो, it's slope, slope भनेको m1 is equal to के छ, फर्मुलामा त हाम्रो यही हुन्छ नि, same formula, minus coefficient of x by coefficient of y is equal to minus coefficient of x भनेको x को अगाडि पछाडि के छ, केही छैन भने 1 होला यहाँ ल, 1 लेख्ने हो, केही छैन भने 1 लेख्नुपर्छ। र कोएफिसिएन्ट अफ y भनेको यसको अगाडिमा नम्बर छैन त है, 1 मान्ने र माइनस यो छ त माइनस 1, माइनस माइनस हुन्छ प्लस 1, त 1 डिभाइड 1 1 प्लस 1 भयो ल। अब हाम्रो जुन दिएको छ पोइन्ट्स दिएको छ यसमा, the line joining the points है 4 6, किताब हेर्नुहोस् त The line joining है the points 4 6 and 10 12 भनेको छ। ओके, यहाँबाट म लेखिदिन्छु तपाईँलाई सेम किताबबाट यो लाइन लेख्छु यहाँबाट। ल म the line joining है, the line joining slope of the slope लेख्नुपर्छ पहिला, slope of line joining points this and this। ल यो लेख्छु म, slope of line joining the नलेखिदिनु, ल द लेख्दिनँ, पोइन्ट्स के छ, पोइन्ट्स के छ सीमा 4 6 4, 6 and 10, के छ 12, 10, 12 छ, 10, 12। The slope of line joining points this and this है कामा, त यसको स्लोपलाई म m2 ले इन्डिकेट गरिदिन्छु, m2 ले। त जब दुईटा पोइन्ट्स हुन्छ नि, दुईटा पोइन्ट्स, त यसलाई x1 y1 x2 y2 यसरी यसलाई हैन यो फर्मेट छ। यसको फर्मुला हामीसँग के छ, y2 minus y1 by x2 minus x1, यो फर्मुला है हामीले युज गर्नुपर्छ। y2 भनेको यो हो, y1 यो y2, 12 minus 6, अनि यो भयो x1 यो x2, x2 भनेको 10 माइनस 4। यहाँबाट घटायो भने कति आउँछ, 12बाट 6 गयो त 6, 10बाट 4 गयो त 6, त 6 डिभाइड 6 भनेको 1। ल यसको पनि स्लोप 1 आयो। त यहाँ तपाईँले लेख्न सक्नुहुन्छ here set म लामखुट्टेले त here m1 is equal to m2। ल लास्टमा यहाँ लेखेँ therefore the line यो है, यो लाइन के छ, यो लाइन यसलाई 1 मान्नुहुन्छ नि, हामीले 1 लेख्दा हुन्छ, नभए पुरै इक्वेसन सार्नुपर्छ। The line 1 and the line joining, and the line joining points, and the line joining points के के छ, 4, 6 and 10, 12, 10, 12 are के प्यारलल है, टु इच अदर लेख्नु पर्दैन ल, आर प्यारलल सर्कटमा। अलिअलि त राइटिङ बुझिरहेको छैन रिफ्लेक्सन अफ लाइटले गर्दाखेरि, सायद लाइटिङ बल्ब बाल्नुपर्छ। एकचोटि बल्बको हेरौँ, रिफ्लेक्सनको लागि सेटअपलाई उल्टो गर्न मिल्दैन, ल लाइटले काम गर्छ। ल है, राइटिङ राम्रो क्लियर छैन त्यस्तो मेरो, त्यही भएर तपाईँले इयरफोनको सहायताले अडियो सुनेर पनि है के के लेख्दैछु भनेर थाहा पाउन सक्नुहुन्छ। त यो सी नम्बर भयो, अब डी नम्बर एउटा पनि एउटा अझै छ, धेरै दिएको हुन्छ हौ बुकमा त, प्र्याक्टिसको लागि दिनै पर्छ यति। अल्छी त लाग्छ है गर्नलाई, विद्यार्थीलाई पनि अल्छी लाग्नु पर्ने हो, जतिसुकै है क्वेसन भए पनि अल्छी लाग्दा लाग्दै है लाग्यो भने पनि तपाईँले प्र्याक्टिस चाहिँ छोड्नु हुँदैन। ल क्वेसन धेरै छ, अल्छी हैन लाग्यो भने पनि तपाईँले अल्छीलाई मारेर तपाईँले प्र्याक्टिस गर्नुपर्छ। टेक्स्ट बुकलाई क्लियर गर्नुहोस्, त्यसपछि तपाईँले जुनसुकै क्वेसन ब्याङ्कलाई मजाले सल्भ गर्न सक्नुहुन्छ। अब डी नम्बर है, डी नम्बर हाम्रो यहाँ के छ भने 4C भयो त 4D, 4 को डी नम्बर here त सल्युसन लेख्दिनँ म, here लेख्छु ल। Here यहाँ क्वेसनमा के छ भने सो that the lines, डीमा question छ show that the lines 3x plus y plus 5 is equal to 0 and the line joining the points 7 0 and 6 3 are parallel to each other. त म here the given equation of line is equal to यो लेखिदिन्छु ल। Here the given equation of line is, ल के दिएको थियो 4 नम्बरमा 3x plus y, यो लामखुट्टे यहाँ एकछिन यसलाई हटाउनु दिनुहोस्, लामखुट्टे त यहाँ के छ, 4 number, 3x plus y, 3x plus y plus 5 दिएको छ, plus 5 is equal to 0 दिएको छ है। अनि यसलाई इक्वेसन 1 मानिदिनुहोस्। ल अब it's slope, ल यसको स्लोपलाई 1 1 एम वानले इन्डिकेट गरिदिने। यसको फर्मुला हाम्रो के हुन्छ, माइनस कोएफिसिएन्ट अफ के एक्स, लामखुट्टेले टोकेको त यस्तो, कोएफिसिएन्ट अफ के छ वाई। अब यो माइनसको माइनस कोएफिसिएन्ट अफ एक्स भनेको यसमा एक्सको कोएफिसिएन्ट के छ प्लस 3, त 3 लेखिदिनुहोस्। कोएफिसिएन्ट अफ why, यो वाईको कोएफिसिएन्ट के छ, केही नम्बर छैन त 1 है, 1 अनि यो प्लस छ त प्लस 1, त 3 डिभाइड 1 भनेको 3 अनि यो माइनस 3। ल ओके, अब हामीले यहाँ क्वेसनमा भनेको छ अर्को the line joining the points है, यहाँ छ है। यो त यसको स्लोप निकालिसक्यो हामीले, अब यसको स्लोप निकाल्दा line joining the points, त स्लोप अफ, मैले के लेख्छु, slope of line joining the लेख्दिनँ सर्टकट है, joining points this and this, ल यसरी लेखिदिन्छु यहाँसम्म। Slope of line joining points, पोइन्ट्समा के छ डी नम्बरमा, 4 को डी नम्बरमा छ 7 0 एन्ड 7 0 पछि 6 3। ल यसको स्लोपलाई म एम टूले इन्डिकेट गरिदिन्छु, एम टूले। अनि यो भनेको हाम्रो x one y one x two y two, त यस्तो फर्मको फर्मुला हाम्रो के छ, y two minus y one by x two minus x one, यो फर्मुला है। त यो वाई टू माइनस why भनेको यो why one अनि यो why two, त why two भनेको 3 माइनस 0, त्यस्तै गरी यो एक्स वान यो एक्स टू, त x two minus x one छ, त यो माइनस 7, 6 माइनस 7, त 3 माइनस 0 भनेको 3, अनि 6बाट माइनस 7 गयो भने माइनस 1, त यो माइनसलाई बिचमा लेखिदिनुहोस्, अनि 3 डिभाइड 3 डिभाइड भनेको 3, यहाँ पनि माइनस 3 यहाँ पनि माइनस 3, दुवैतिर सेम स्लोप आयो। यहाँ लेखिदिनुहोस् here m one is equal to m two, यहाँ लेखिदिनुहोस् there four yeah so है, therefore the line one, therefore the line one, one किनभने यसलाई इन्डिकेट गरेपछि यो पुरै लाइन लेख्नु लामो हुन्छ, त्यही भएर the line one and line joining है, लाइन जोइनिङ पोइन्ट्स, क्यामेरामा रहेछ पोइन्ट्स, यो 7 0 एन्ड यो के छ 6 3, 6 3 आर, 6 3 आर के हुन्छ, 6 3 आर प्यारल है, स्लोप बराबर छ भने प्यारल, are parallel prove भयो, इच अदर नलेख्दा नै हुन्छ ल, आर प्यारल। ओके, यतिको सल्युसन छ। ल तपाईँहरूलाई अब सबैको च्याप्टरको 7.1 को भइसक्यो, 8.1 9.1 सबैको गरिदिन्छु, प्लेलिस्ट तयार गरिदिन्छु ल, ताकि किनभने विभिन्न स्कुलहरूमा फरक फरक च्याप्टर सुरु भएको हुन्छ, कमसेकम स्टार्टिङ गरिदियो भने विद्यार्थीहरूलाई सजिलो हुन्छ। हेर्नुहोस् के कस्तो हुन्छ, दिमागमा जस्तो जुन आउँछ, जुन कमेन्ट हेर्छु त्यही अनुसारले भिडियो बनाउनु मन भइहाल्छ। ल तपाईँको दिन शुभ रहोस्। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।